अनि अब आफूलाई कतिको कम्फर्ट लाग्छ, कतिमा चलाउनु मन लाग्छ गियर, अलि नताने जस्तो गऱ्यो भने डाउन गर्ने। सालकै सालको पात झरिरहेको रहेछ रोडभरि, यस्तोमा चिप्ल्यो भने त चिलिम दोर्जे हुन्छ त। New way, new destination, again and again welcome back to my YouTube channel. आज चाहिँ हामी फेरि मण्डन देउपुरबाट वडा कार्यालयतिर जान लाग्छौँ होइन, सानो काम परेर। हामी अहिले खाना खाएर निस्केका छौँ। अहिले 10 बज्न लाग्यो लगभग। सकेसम्म चाँडै काम सकाएर चाहिँ फर्किने सोचमा हामी हिँडेका छौँ। We are updating all the things that happen to us. So guys, हेरिरहनु होला, भिडियोलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। के आयो यस्तो यार हावाहुरी, ह्याट ध्वस्तै हुन लाग्यो पृथ्वी उथल पुथल। फेरि हामी यो सानो सानो गल्लीबाट हिँड्यौँ। बाइकको लागि त उपयुक्त छ यो बाटो पनि। सालकै सालको पात झरिरहेको रहेछ रोडभरि, यस्तोमा चिप्ल्यो भने त चिलिम दोर्जे हुन्छ त। एज you can C, यहाँ चाहिँ दामी भ्यू देख्न सक्नुहुन्छ। बबाल पाराको सिँढी बनाएर माथि बुद्धको मूर्ति बनाएको छ होइन, हेर्दाखेरि चाहिँ दामी छ बबालै। तिमीहरू अरू बेला चाहिँ कहाँबाट जान्थ्यौ त?
हामी यतैबाट होइन, हामी त यो रोडै रोड गयो भने ढिला पुग्छ।
यही रोडै रोड हिँड्ने?
हामी चाहिँ यो ढिलै ढिलो जाने क्या, यो सर्टकट बाटोहरू।
यस्तो डेन्जर बाटो त छ यार, चरा मुसो केही पनि नहिँड्ने, पानी बगेर चिलिम दोर्जे होला जस्तो बाटो।
जङ्गलको बिचमा एउटा कुखुरा फार्म।
कुखुरा चोरेर लाने त्यहाँबाट एउटा
कुखुरा चोरेर लाने त्यहाँबाट एउटा।
बन्दुक छ।
बन्दुक भए के हुन्छ त उनलाई?
यस्तो यस्तो धनी छ है, कानमा त 19वटा है कि कतिवटा सुन लगाएर आएको। यता बाघ पनि भेट्छ नि।
खोइ त बोला नि त भेटौँ हामी पनि बाघलाई, बाघलाई बोला नि त हामी पनि भेटौँ।
हामी ढिलो जाएर उस जाने हो र हरिपाट।
जाउँ कहाँ कहाँ जानु छ। तँसँग पैसा हुन्जेल त मस्त घुमिहाल्छु नि म, तँसँग पैसा सकेपछि त अनि फेरि तँसँग घुम्नै छोडिदिन्छु। ल गाइस, पिच बाटो आइपुग्यो बल्ल तल्ल, तर यो फुट ब्रेक चाहिँ गयो है पुरै, एक रति नलागिने भयो फुट ब्रेक चाहिँ। अब कसरी जाने होला यार, ह्यान्ड ब्रेकको भरमा त बिजोग हुन्छ त। चुई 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 चुई। ल है फाइनल्ली टन्टलापुर घाममा भए पनि काम चाहिँ सक्यो। गर्मीले चाहिँ भुतुक्कै हुने भयो हामी, लास्ट गर्मी भइरहेछ, तातो घाम छ है, घाम पनि हावा एक थोपो चलेको छैन। बाइकमा त यस्तो गर्मी छ, झन् त्यत्तिकै हिँड्दा कस्तो हुन्छ होला। कोसीमा गएर पौडी खेल्नुपर्छ क्या हो बरु, झ्याम्म लाएर जे पर्ला पर्ला भनेर। टर्निङ त यार कस्तो डेन्जर डेन्जर हौ। सो साथीहरू, म चाहिँ यो ठाउँमा कहिले पनि आएको थिएन होइन, नयाँ ठाउँमा आएको छु अहिले चाहिँ, नयाँ बाटो। इन्द्रावती नदी यताबाट आउँछ, मिसिया छ फलाना ठाउँमा भनेर चाहिँ सुने हो। आज चाहिँ यता आइयो पनि। साला कत्रो सर्पले बाटो काटे यार, हेर कुन सर्प हो यो, हँ?
भिडियो बनाउनु भयो। खोइ नानी बस्दैछ, पूजा छुँदैछ।
माला या सातो लिइदिइराखे। तर त्यसलाई कुल्चिन्थ्यो नि थाहा छ अहिले हामी उ गरेको भए।
अँ।
सर्पले बाटो काट्नु राम्रो हो कि नराम्रो हो यार? काट्दी त गो। दामी रहेछ। मण्डनदेउपुर नगरपालिका स्वागत गर्दछ। दामी बनाएको छ है नगरपालिका कार्यालय त।
भोलि
आमा यस्तो घाममा यार। मण्डनदेउपुर नगरपालिकाले हामीलाई धन्यवाद दियो, हामीले पनि धन्यवाद फर्काइदियौँ। अब हामी यहाँबाट सिधै घर जान्छौँ। दाहिने बायाँ केही पनि नसोचिकन फिल्ल पाराले चला ल।
म चलाउनु,
ल आइज।
म त हेर्न आउँदिनँ है।
सो गाइज भाइले बाइक चलाउने रे, चलाउनु चाहिँ जानेको छैन तै पनि चलाउँछु भन्छ होइन, मैले छोडिदिएँ। जे पर्ला पर्ला तपाईँहरू हेरिदिनुहोस् है त। ल ल स्टार्ट गर। सो गाइज देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै यसले चलाइरहेछ। गियर तान, माथि तान, गियर क्लच तानेर गियर तान न मुला। ल यस्तो सजिलो रे चलाउनलाई छोडेर हचुवाको तालमा गियर पनि नहान्ने अनि एक्सिलेटर मात्रै बटारेर बाइक कुद्छ त गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ दामी नजारा, जहाँ चाहिँ दुई साइडमा सल्लाहका रुखहरू छन् होइन। सो बाटो चाहिँ धेरै रहेछ, कता हो कता हो कन्फ्युजिङवाला। यस्तो सोलिड ठाउँ छ, ठाउँ चाहिँ तर सुनसान छ, गाडीहरू पनि खासै नआउँदो रहेछ। हामीलाई मात्रै चलाउनलाई त लास्टै मजा छ गाइस, लास्टै नेक्स्ट लेभल। जमा यति हो पिच, ठ्याट बेजतै भयो यार, मेरै बेजत गर्यो। किन आएको त हामी यताबाट यार,
कहाँको बाटो जान्छ?
यस्तो एकैछिनभन्दा पिचै रहन्छ। ट्याक्क गियर सबैभन्दा डाउन हान्यो अनि सबैभन्दा सजिलो भयो। अनि ट्याक्क यो दाहिने खुट्टाले चाहिँ ब्रेक थिच्यो अनि स्टार्ट गर्यो, जस्तो अहिले न्युट्रलमा छ, गियर डाउन गर्यो अनि ठ्याक्क यसलाई हल्का बटार्नु, क्लच हल्का छोडेपछि त आफै जान्छ त, एउटै आवाजमा सरर जान्छ त।
अनि अब आफूलाई कतिको कम्फर्ट लाग्छ, कतिमा चलाउनु मन लाग्छ गियर, अलि नताने जस्तो गऱ्यो भने डाउन गर्ने, अनि मजाले सलल्ल बगिरहेछ त्यस्तो छ भने, तेर्सो छ भने माथि माथि तान्दै कुदाउने। 50 चोटि सिकाइसक्यो, आउँदैन। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ठुलो बिजुलीको खम्बा अनि तारै तार छ होइन। यो चाहिँ खासमा नेपाल टु बङ्गलादेश विद्युतको सप्लाई भइरहेछ। यहाँबाट चाहिँ बङ्गलादेशको लागि विद्युत लान्छ भन्ने बुझ्या हो मैले। केमा नेपाली पाउडर हो यो। एकलट पोखरी घुमियो, त्यसपछि हामी हिँड्यौँ अब।
पोखरीको दर्शन गर्यो भने।
हँ?
पोखरीको दर्शन गर्यो भन्ने भयो।
पोखरीको दर्शन गरियो ल तैँले भनेकै भएर। पक्कडमा आएर यार।
त्यहाँ उता जाने।
कहाँ?
उताबाट जाने।
एकैचोटि सिधै? मम्मी जाने भन्दै हुनुहुन्थ्यो त।
हजुर?
मम्मी पनि जाने भन्दै हुनुहुन्थ्यो त।
भोलितिर जाने भन्दै थियो मम्मीले।
भोलि त घर जाने हो नि कहाँ?
हजुर?
भोलि त घर जाने हो नि।